सर्टकटतिर जानु पऱ्यो है जहिले पनि हाम्रो। विन्डोज सिफ्ट are पहिला गरिहाल्नु, तर कसैले भनिदिन्छ पहिला भिडियो बनाउनुहोस् होइन,
सर बनाइरहनु त यार भिडियो छोडिदिउँ न।
ठिक छ। सो यो तपाईँको के हो, प्लान भयो। यसमा तपाईँले घर बनाउनु पर्ने। सो मैले डिआइएम गरेर पहिला एकपल्ट नापिहाल्छु क्या, कति बनियो। 35 फिट 7 इन्ची होइन, यो कति छ तपाईँको? 18 फिट मात्र हो,
मेरो थोरै आएछ कि खै के
हाम्रो त
त्यस्तो होइन, 22 फिट आउनु पऱ्यो, 20 फिटभन्दा माथि आउनु पऱ्यो त रुमै निस्किँदैन त।
22 फिट, 22 फिट 3 इन्ची आउँछ। 22 फिट 3 हो कि 22 फिट आउँछ?
ल ठिक छ, 35 फिट 7 इन्ची हो नि यो, म यसलाई अलिक बढाइदिन्छु ल।
यो स्ट्रेट पारेको होला होइन? स्ट्रेट पारेको प्लान के हो?
22 फिट आएको थियो होइन,
22 फिट 3 इन्ची, 22 फिट 3।
ल म 22 फिटै मान्छु। 20भन्दा माथि आउनु पऱ्यो क्या तपाईँहरूको पनि, नत्र रुमै निस्किँदैन त। पुरै दम नै लगाउदिने कि झाडे ढोकाको लागि म सबै दिइहाल्छु भनेर। ल यो भयो नि, ठिक छ, ठिक छ। यो प्लान हो तपाईँको। अब मैले के गरेँ, सबभन्दा पहिला आउटर वाल राख्नुपर्छ होइन। आउटर वालको लागि मैले के गर्नुपर्छ, पहिले यो कपी हटाउनुपर्छ यहाँबाट,
ओ इन्टर गर्नुपर्छ।
200।
यसले मलाई डिस्टर्ब गर्छ। उठाउनु उठाउनु उठाउनु, यो त राख्नु। ल अब के गर्ने तपाईँहरू, यो मैले ओ इन्टर गरेर अफसेट गरेँ। मैले के भनेको थिएँ, आउटर वाल जहिले पनि कति हुनु पर्यो, 9 इन्ची हुनु पर्यो।
10।
छोडिदिनु अब यहाँ इन्ची फिटमा जानुहोस्, मैले लेखाएको थिएँ नि 9 इन्ची हुनु पर्यो आउटर वालको लागि।
ए अँ।
कपी पल्टाएर हेर्नु होला है। यसलाई मैले भित्र अफसेट गरेँ,
तराईको लागि चाहिँ
तराईको लागि 10 इन्ची हो, भित्र अफसेट गरेँ, गऱ्यौँ कि भयो, आयो।
ए
अब मैले रेक्ट्याङ्गल लिएँ। सबभन्दा पहिले मैले के बनाएँ, यहाँनिर सिँढी बनाएँ, भर्याङ।
नभए सर।
अब हेर्नुहोस् यहाँनिर मिनिमम राख्नुपर्छ, किनकि जग्गा तपाईँले के छ, कम छ। सो मिनिमम तपाईँको मैले के भनेको थिएँ, कति हुनु पर्यो, 3 फिटको ल्यान्डिङ हुनु पर्यो र 7 फिटको तपाईँको पेन्ट त्यो हेडरुम हुनु पर्यो। सो टोटल कति हुनुभयो, 10 फिट हुनुभयो होइन। सो मैले यसलाई लेन्थ कति राखेँ, 10 फिट राखेँ मिनिमम। ट्याब यो भनेको एउटा फ्लाइट कति फिटको हुनु पर्यो मिनिमम, 3 फिटको, अर्को फ्लाइट 3 फिटको, जम्मा भनेपछि 6 फिट। सो मैले के गरेँ, 6 फिटको यसलाई डिजाइन गरेँ।
3.2 होइन?
10 बाई 6को मैले एउटा रेक्ट्याङ्गल बनाएँ भर्याङको लागि। यो मिनिमम हो, यति राख्नै पर्छ। यसमा पनि तपाईँले अलिअलि एडजस्ट गर्नुपर्छ हामीलाई भर्याङमा, ठिक छ। अब यति गरिसकेपछि अब हामीले के गर्ने, यसलाई चाहिँ एक्सप्लोड गरिदिने, एक्स इन्टर गरेर भयो नि। मैले अफसेट गरेँ 3 फिटको डाइमेन्सन यता मैले दिइहालेँ, भयो नि। फेरि मैले यसलाई के गरेँ, अब अफसेट गरेर 9 इन्चीको वाल छ नि त भर्याङमा, मैले कति बनाएको थिएँ, 9 इन्चीको वाल हाल्न भनेको थिएँ, हो कि होइन? 9 इन्चीको वाल राखिदिएँ मैले, केही डाउट? ल अब हामीले के गर्नुपर्छ, ठ्याक्कै सेन्टरबाट एउटा लाइन तानिदिने कि मिड पोइन्टबाट, भयो नि। अफसेट गरेर मैले के गरेँ, 12 इन्चीको मैले
राइट 4
ट्रेड राखिदिएँ। यहाँनिर मल्टिपलमा क्लिक गरेँ, टक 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 क्लिक गरेँ, ठ्याक्कै मिल्छ कि यसमा आयो, आयो नि। अब 1 2 3 4 5 6 7, 7 दुना 14 1 15,
7 15
15।
ठिक छ होइन।
16।
अनि स्टेयरकेस राख्नुलाई त डिजाइन गर्नुपर्छ होला नि सर, त्यो कसरी राख्ने, हाइट कति छ अनि त्यो अनुसार त्यो राइजर क्यालकुलेसन
नाप्ने होइन, मैले भनेको थिएँ नि त नाप्ने, यो एउटा मिलाउने कि कुनै एउटा मिलाउनु पर्छ। जस्तै ट्रेड मिलाउनु भयो नि, अब यो ट्रेडको अनुसारले तपाईँले राइजर क्यालकुलेसन गर्नुपर्छ कि। जस्तै राइजर कसरी क्यालकुलेसन गर्ने, जम्मा कतिवटा स्टेप भयो, 1 2 3 4 5, 1 2 3 4 5, 15वटा जम्मा छ नि त। अब के गर्ने, बिल्डिङको हाइट कति छ, 10 फिट छ।
10।
10 फिट।
सो 10 फिटलाई इन्चमा ट्रान्सफर गर्ने, 120 हुन्छ, 120 डिभाइडेड बाई 15 गर्ने, कति हुन्छ त्यति तपाईँको राइजर हुने भयो, सक्यो। यसरी तपाईँले कुनै एउटा तोक्नुपर्छ, कि त यसलाई 11 मानेर गर्नुहोस् कि त 12 मानेर गर्नुहोस्।
8 भयो।
त्यो गरिसकेपछि बल्ल राइजरको हाइट निस्किन्छ कि, क्यालकुलेसन अनि गर्नु पऱ्यो त्यो हामी गरौँला है, इलिभेसन सेक्सनमा गरौँला, सकिन्छ।
नत्र पहिल्यै क्यालकुलेसन गरेर पनि त निकाल्न सकिन्छ।
यसलाई एउटा त फिक्स त गर्नु पऱ्यो नि त, तपाईँले फिक्स गर्नुहोस्, निकाल्नुहोस्। मैले हिजो क्यालकुलेसन गर्न सिकाएको थिएँ नि, सेम त्यस्तै गर्ने। अब मैले के गरेँ, यसलाई चाहिँ इएक्स गरेर एक्सटेन्ड गरेर यो दुइटालाई मैले एक्सटेन्ड गरेर बढाइदिएँ यहाँसम्म, ठिक छ? केही डाउट छ? छैन नि? इएक्स गरिदिएँ यसलाई पनि मैले एक्सटेन्ड, अब मैले यसलाई पनि एक्सटेन्ड गरिदिएँ इएक्स गरेर,
त्यो हुँदैन, एक्सप्लोर गरेर
एक्सप्लोड गरिदिन्छु ल मैले। बिहान बिहान भोक लागिहाल्छ। ल टिआर गरेर मैले के गरेँ, यसलाई ट्रिम गरिदिएँ।
यसलाई पनि मैले यो बिचको जहिले पनि छ नि यसलाई काटिदिनु के, कन्टिन्यू गर्नु होला, ठिक छ। अब यो एरियालाई तपाईँलाई बेरेन्डा बनाउनु छ कि पार्किङ बनाउनु छ, एज your विस है। सो मैले इएक्स गरेर एक्सटेन्ड गरेर यसलाई यहाँसम्म तन्काइदिएँ, ठिक छ नि। अब मैले यसलाई के गरेँ, यहाँबाट चाहिँ मैले मेन गेट जहिले पनि तपाईँको 4 फिट हुनु पऱ्यो, 4 बाई 7 फिटको हुनु पऱ्यो होइन। सो मैले यसलाई के गरेँ, 4 फिटको एउटा डाइमेन्सन दिएर यसरी ट्रिम गरिदिएँ, ठिक छ। यहाँनिर सरी वाल पनि आउँछ तपाईँलाई है। मैले के गरेँ यसलाई, ल ठिक छ, यसैलाई मैले वाल बनाइदिन्छु यहाँबाट, हुन्छ नि।
नत्र त्यो सिटी मिलेबाट त ओपनिङ
ल यहीबाट नै यो गर्दा हुन्छ,
गेट।
अलिक
के फरक पऱ्यो भने त्यो यो भयो नि। यो एक स्टेप अझै अगाडि आउनु पर्ने थियो खासमा होइन, गर्दा हुन्छ, केही फरक पर्दैन।
नत्र भने त अप यो देख्छ यो साइडदेखि।
ल हुन्छ, म थोरै यसलाई चाहिँ के गर्छु, 1 इन्च बढाइदिन्छु, ल 1 फिट लगभग म बढाइदिन्छु, हुन्छ नि। थोरै खाँच मैले निकालिदिन्छु बरु,
1 मिटर भनेर कति?
एक इन्च
1 इन्च।
भयो नि। अब यहाँबाट मैले के गरेँ, 4 फिटको अफसेट दिएँ यसरी, भयो नि। ट्रिम गरिदिएँ। अब तपाईँले चाहिँ मैले यसरी हटाइदिएँ यसलाई, 4 फिटको डोर भयो नि अब यहाँनिर, ठिक छ। केही डाउट छ? छैन। अब मैले के डिजाइन गर्न भनेको थिएँ तपाईँलाई, टोइलेट यहाँनिर राख्छु म। सो मैले के भनेको थिएँ, 5 बाई 5 मैले, किनकि बाथरुम पनि राख्नु छ नि त कमिन, मैले 5 फिट ट्याब 5 फिटको के गरेर राखेँ, टोइलेट राखिदिएँ। अफसेट गरिदिएँ मैले कति, 4 इन्चीको, किनकि यो पार्टिसन हो नि त, पार्टिसनको मैले 4 इन्चीको यसलाई एक्सप्लोर गरेर राख्दा नि भयो।
Partition wall.
यसरी नै राखेर पनि मैले यसलाई के गर्छु, excuse me, के हो एक्सक्युज खाएर आउनु भएको छ क्या हो?
Excuse me, excuse me, excuse me. आज मैले त्यसै खाएर आएको सर।
हेर्नु त म ठ्याक्कै समातेर हिँडेको,
मैले त होइन है सर। कस्तो थाहा भइदिनु भएको त?
म त फेरि भविष्यवाणी जान्छु नि त फेरि।
तपाईँ त पुरै सर बेलुका मैले के बनाउँछु तरकारी पनि भनिदिनु।
ल
मासु।
बेलुका तपाईँ आलु र घिउ खानुहुन्छ के होइन?
के अरे?
ल
आलु र के अरे? घिउ रे के?
अब यहाँबाट चाहिँ यसरी गर्ने होइन, यो लाइन हान्ने, त्यसपछि अफसेट गर्ने।
घिउ त खाँदिनँ नि म।
अब हेर्नुहोस्, यो टोइलेटको गेट जहिले पनि तपाईँको 2 फिट 6 इन्ची हुनु पर्यो। के हुनु पर्यो? 2 फिट 6 इन्ची, 2.5 फिटको हाम्रो टोइलेट भयो, स्टोर रुम भयो होइन।
त्यो ओपनिङ सेड्युल लेखाइदिनु भएको छैन, नत्र ओपनिङ सेड्युल पनि
म
मिनिमम मान्छे
लेखाइदिन्छ।
लेखाइदिन्छु है, मैले यो गरेर म लेखाइदिन्छु त्यो पनि है।
त्यही हो,
2 फिट 6 इन्चीको तपाईँको टोइलेटको गेट भान्साको पनि राख्दा भयो, तर स्टोर रुमको गेट जति पनि सानोहरू हुन्छ नि पार्टिसनहरू, त्यसको तपाईँको 2 फिट 6 इन्ची मिनिमम राख्न भयो, त्योभन्दा कम हुँदैन है। फेरि डोर माथि त राख्न भयो, कम राख्न पाइएन, त्यसको पनि स्ट्यान्डर्ड हुन्छ, म
त्योभन्दा माथि राख्न पाइन्छ।
हाँसिहाल्यो यो त होइन।
लेखाइदिन्छु। 2 फिट
हेर न
6 इन्च।
6 इन्ची यहाँनिर मैले राखेँ, भयो
लगभग 30 इन्च राख्नु
रेग्युलर बोक्दाखेरि चाहिँ राम्रो
नि।
30 इन्चदेखि
देख्ने
सो मैले ट्रिम गरिदिन्छु कि यसलाई, भयो नि।
होइन।
ल फेरि मैले के गरेँ, अब यो 5 फिट त आइसक्यो, 4 इन्ची पनि आइसक्यो लगभग।
नखाऊ। यही बिरामी अर्का अर्का
मैले यहाँबाट के गरेँ, अझै मैले
उता हेऱ्यो नि।
यहीँबाट मैले 5 फिट भएको थियो नि त यो, सो मैले 5 फिट अझै यहाँबाट तानेर
डाइनिङ। मैले त राख्नु भयो।
अफसेट गरिदिएँ 4 इन्चीको भित्र, यसलाई पनि भित्री स्टोर रुम या त तपाईँको अब केही तपाईँको वासिङ मेसिनहरू राख्नु छ भने यसमा राख्दा हुन्छ, या त तपाईँले होइन केही होइन अब म अर्को टोइलेटै बनाउँछु या अर्को केही बनाउँछु भने तपाईँले गर्न सक्नुहुन्छ यसमा, ठिक छ। ल यहाँ पनि मैले कतिको डोर राखेँ, 2 फिट
वासिङ मेसिनै राख होला सजिलो। छैन।
6 इन्च।
6 इन्चीको राखेँ है।
नभए एउटा टोइलेटमा वासिङ मेसिन राख्नु।
के खुचुर पुचुर चलिरहेछ माथि, माथि भन्दैछु, बाहिर बाहिर भन्दैछु, पछाडि
हाम्रो त्यस्तै छ नि। जोडिदिनु वासिङ मेसिन।
तयार नै है।
छैन तपाईँलाई
ट्रिम गरेँ मैले यसलाई, ठिक छ। दुईवटा रुम निस्क्यो नि। अब मैले के गरेँ, यसैलाई एक्सटेन्ड गरिदिएँ इएक्स इन्टर गरेर, यो वाल मैले यहाँसम्म तन्काइदिएँ यसलाई, ठिक छ। केही डाउट छ? यति गरिसकेपछि अब तपाईँले पिलरको अलाइनमेन्ट मिलाउनुपर्छ हामीलाई, त्यो पनि जरुरी छ हाम्रो, त्यो बिग्रियो भने फेरि गडबड हुन्छ है। ल अब हेर्नु त, एउटा पिलर यहाँ राख्नुपर्छ, अर्को यहाँ राख्नुपर्छ, अर्को यहाँनिर राख्नुपर्छ, हो कि होइन?
अनि एउटा सानो
सो मैले के गरेँ, पहिला चाहिँ एउटा रेक्ट्याङ्गल बनाएँ, कतिको 14 इन्ची बाई
14।
12 बाई 12 बनाउँदा पनि हुन्छ,
अहिले 14 बाई 14।
अहिले गरिदिएको छ, तर धेरै ठाउँमा 12 बाई 12 चलिरहेछ।
तराईतिर त 12 12 बनाउँछ, पहाडहरूतिर यतातिर 14 बाई 14को।
आमा
आजकल 14 बाई 12 चलेको तराई।
त्यो सिँढी कसरी बनाउनु?
सिलेक्ट गरेर के गर्ने, जी इन्टर गरेर ग्रुप गरिदिने भयो नि।
होइन, 14 बाई 12 14 बाई 12 चलेको
ग्रुप गर्नुपर्छ है।
पहिला कतिको
पिलर।
के भयो हौ,
बनाउनु थियो?
तिमीले सुनेको 14 बाई?
ग्रुप भएन,
राजेश्वर भन्ला आजकल 14 बाई 12 चलेको छ।
जी इन्टर गरेर ग्रुप
वालै उठेन होला हाम्रो, कसरी
भयो नि।
आजकल नगरपालिका, त्यहाँ नगरपालिकामा 14 बाई 12को पिलर हाल्नै नपरेको।
सो मैले के गरेँ, गफ गाफ नगर्नुहोस् महानुभावहरू। ल ठ्याक्कै यहाँनिर के गर्ने, एउटा यहाँनिर राखिदिने, ठिक छ नि।
बसन्त।
अर्को फेरि तपाईँले के गर्नु पर्यो, यसलाई एन इन्टर गरेर मुभ गरेर यहाँनिर एउटा अर्को राखिदिनु पर्यो तल, ठिक छ।
भन्दा नि त्यो कलममै पर त्यो यस्तो
अर्को तपाईँको ठ्याक्कै सेन्टरमा राख्नु पर्यो यहाँनिर, फेरि सिओ गर्ने,
अनि
यसको अलाइनमेन्ट हुने गरी जुन छ नि,
त्यो तर पनि गर्नु भएको त्यो भएन भने चाहिँ
म यो वालको अलाइनमेन्ट हुने गरी यहाँनिर एउटा यहाँ राखेँ।
ल खोल्दै कति बेला
अर्को मैले सिओ इन्टर गरेर ठ्याक्कै मैले यसरी यसलाई चाहिँ मैले अर्थोलाई अन गर्छु भने सिधा लिन्छ कि यसले, सिधा मिल्यो नि त।
टाटो
अब तपाईँले के गर्ने, यसलाई सिलेक्ट गर्ने, यसलाई सिलेक्ट गर्ने, सिओ गर्ने,
म चाहिँ चढ्नु
यहाँ क्लिक गरेर यहाँ राखिदिने कि दुईवटा आयो नि त, भयो कि भएन। फेरि मैले सिलेक्ट गर्छु, स्टेयरमा त मिनिमम चारवटा राख्नै पर्छ हामीलाई, हो कि होइन। यसलाई सिलेक्ट गर्ने, सिओ इन्टर गर्ने तिनटै। मैले के गर्नु पर्यो अब, ठ्याक्कै यो पोइन्ट लिएर तपाईँहरू लाइन तानिदिनु ल एउटा, ठिक छ। यो गरेँ, अब उतातिर गराएको छैन नि त, ठ्याक्कै यो टच भएको छैन, अलिक बढाएको छ है, उतातिर भागेछ, यसलाई मिलाउने ल।
ल के मैले गर्नु के गर्नु
ल भयो नि, यहाँ एउटा भयो। त्यसपछि अब अगाडि बनाउँदै हामीले राख्नुपर्छ, ठिक छ। सो अब हेर्नु त, यहाँनिर मैले के भनेको थिएँ, लिभिङ रुम बनाउँछु यसलाई मैले, हो नि।
पेपर त्यहाँभित्र राख्नु
सो अब तपाईँको भान्साकोठा त यहाँ मैले भनेको थिएँ, हो कि होइन। सो मैले के गरेँ, यहाँबाट चाहिँ यसलाई,
धन्यवाद धन्यवाद।
यहाँबाट यसलाई मैले भान्साकोठा बनाइदिएँ। कति बाई कतिको राख्ने, ठ्याक्कै यहाँबाट अलाइनमेन्ट हुँदै गरेँ, किनकि यसको पिलर सेन्टरबाट जान्छ, हो कि होइन। सो मैले यसलाई कति राखेँ, यो 10 फिट 1 इन्ची राखेँ, ठिक छ, जति छ त्यति छ, हामी वाल मिलाउने।
होइन कि मैले हिजो म क्याप्सुल गाडीमा थिएँ, त्यो बेलामा ठ्याक्कै देखेँ सपना।
अनि त्यसपछि यो कति राखेँ, यो तपाईँले चाहिँ लगभग मैले
अनि म अनि राति
8 फिटको राखिदिन्छु, ठिक छ नि।
म मेरै छ त त्यो दुईजना देखेँ। तिम्रो अर्को गाउँमा पनि गर्छ सबै गरेर यो गोरेको
केही डाउट छ? छैन, गुड। ल मैले यसलाई के गरेँ, एक्सप्लोड गरिदिएँ, एक्स इन्टर, ठिक छ नि।
म त 35 भयो।
सो मैले यो वाल कति इन्चीको चाहियो, ठ्याक्कै सेन्टरबाट निकाल्नको लागि मैले यहीँबाट बरु तानिदिन्छु नि त, यो पिलरलाई भित्रै राखिदिन्छु, किन बाहिर राख्ने भनेर हो होइन।
त्यहाँबाट
सो मैले यसको वाल जुन छ नि यहीँबाट उठाइदिन्छु, हुन्छ नि,
होइन, जोडियो नि।
अँ, एउटै हो।
बाहिर जान दिँदिनँ, चोटसोट लाग्छ नत्र, कोर हुन्छ नि त पिलरको। मैले यसलाई यहीँसम्म के गर्ने
तर उता जोडिएन जस्तो जोडियो,
बढाइदिएँ। अब यहाँबाट मैले यसलाई डिलिट गरेर अफसेट गरेर कति राखेँ,
कहाँ जोडियो? जोडियो
चार।
4 इन्चीको मैले यसलाई भित्र फालिदिएँ,
के भने जोडियो त जोडिन्छ, तर पार्ट पार्ट छुट्टिन्छ नि।
यहाँ पनि मैले भित्र फालिदिएँ, ठिक छ नि।
अनि पार्ट पार्ट छुट्टिँदा झ्याल हुन्छ कि झ्याल्दैन?
सो टिआर गरेँ मैले, यहाँनिर मैले यसरी क्रस गरिदिएँ यसलाई काटेर।
झ्याल्छ नि त। ए अँ त नि त्यस्तै गर म यस्तो
एउटा प्लान बनाउन सिकाइदिइरहेको छु है, फेरि तपाईँहरूले आफै बनाउनु पऱ्यो है।
उम्,
ल अब मैले के गरेँ, यसलाई एक्सटेन्ड गरेर इएक्स इन्टर गरेर मैले यसलाई यहाँसम्म तन्काइदिएँ, त्यहाँसम्म डाइनिङ रुम बनाउनु पऱ्यो नि त हामीले।
एउटा पिलरमा लगाएर बनाएको थियो, ठिक न त, बराबर छ त, बराबर छैन। अनि उता कसरी छुट्यो त?
टिआर गरेँ मैले यहाँनिर। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले, मैले ठ्याक्कै यो किचन रुममा सेन्टरमा जहिले पनि डोर राख्नुहोस्, किचन रुमको वास्तुले सेन्टरमा भन्छ डोर राख्नलाई, र जहिले पनि अलि डिजाइनवाला बनाउनु होला है। यसमा ढोकै राख्नुपर्छ भनेर होइन, तपाईँले ढोका नराखे पनि हुन्छ किचन रुममा, खुल्ला छोड्ने होइन, आर्क टाइपको राख्दा पनि हुन्छ।
आर्च दिएर होइन।
मैले 4 फिटको ढोका बनाउनु पर्छ किचनमा, किनकि फ्रिज लानु पर्यो,
आर्क।
आर्च आर्च जस्तो हुन्छ नि।
यो लानु पर्यो, दुनियाँ थरीको सामानहरू हुन्छ होइन, ट्राभल गराउनु पर्यो।
आर्च।
सो मैले के गरेँ, 2 फिटको अफसेट दिएँ सेन्टरबाट।
यहाँबाट मैले माथि गएँ, यहाँबाट मैले यहाँ गएँ, यार
ल वाल बन्यो। अँ स्टेयरिङ।
हुन्छ भइगयो।
गरेर मैले यसलाई ट्रिम गराइदिएँ। हेर्नु त बन्यो, केही डाउट छ त?
छैन।
यो डाइनिङ रुम भयो नि।
भयो।
अब हामीले के गर्नुपर्छ, ठ्याक्कै यहाँनिर पनि तपाईँले के गर्नु पर्यो, पिलर राखिदिनु एउटा है।
मेरो उता
एउटा पिलरमा कति खर्च हुन्छ थाहा छ तपाईँहरूले? सर्टकट थाहा छ एउटा? जस्तै कुनै कसै मान्छेले सोधिदिन्छ नि, ओइ दोस्त मेरो स्ल्याब ढलान गइरहेछ, त्यो स्ल्याबमा कति सिमेन्ट लाग्छ, कति बालुवा लाग्छ, कति गिटी लाग्छ, कति रिबार लाग्छ, मलाई तुरुन्तै भनिदेऊ न ल। तपाईँ जानुहुन्छ त्यहाँनिर एस्टिमेट गर्नलाई, छ त्यति टाइम? सर्टकट पनि छ नि हाम्रो, डाइरेक्ट निस्किहाल्छ।
Hello, good morning sir.
Good morning, के छ?
ठिक छ सर।
म भ्याउँदिनँ है तर
सबै आनन्द छ नि?
आनन्द त छैन, ठिक मात्रै छ।
पढ्ने पढ्नु म भ्याउँदिनँ है त, आफै
ठिक मात्रै छ, आनन्द हुनु पर्यो नि
आनन्द त कहाँ हुनु?
हो। ल यहाँनिर मैले के राखेँ यसलाई?
अनि त्यो सर्टकट के हो सर?
सर्टकट भनिदिनु रे।
सर्टकट पछि कसको आनन्दको?
भोलि भन्नु।
त्यो म अहिले भनिदिन्छु यो सकाइसकेपछि।
आनन्दको रे।
मैले बनाएपछि वाउ नहुने
आनन्दको सर्टकट मेरो आनन्दको सर्टकट सोधिरह।
मलाई त्यही हो सर।
अब मैले के गरेँ, यसलाई चाहिँ एक्सटेन्ड गरिदिएँ के, इएक्स इन्टर गरेँ होइन। जबसम्म यो पोइन्ट भिजिबल हुँदैन नि तबसम्म जाँदैन कि, उता बढ्यो। मैले अलिक तानिदिन्छु यता,
त्यो उसको हो क्या, म्युनिसिपल ड्रइङ।
पार्टिसन पनि छुट्याइदिन्छु ल। यहाँबाट अफसेट गरेँ मैले, 4 इन्चीको वाल दिएँ मैले यता पनि।
प्लान चेन्ज हाने नि, हिजो कत्रो
भयो कि भएन हेर्नु त।
त्यही भित्रको त सबै 4 इन्चीकै वालहरू राखेर।
तर यहाँ डोर पनि आयो।
भित्रको 4 इन्ची राखेको, 9 इन्चीको बनाएर काम गर्नु ठिक छ नि।
9 फिट 7 इन्च।
अब अलि हामी ढोका छुट्याइदिउँ ल। यहाँबाट यो कति फिटको हामीले हुनु पर्यो, यो 3 फिटको मिनिमम, तर कति फिट छ यहाँनिर?
केमा?
माथि 10 इन्ची,
4 फिट पुगिरहेछ।
ए
माथि साइड
भनेपछि 1 फिट
अँ यो त
भित्रको साइडको 9 इन्ची।
6 इन्ची मैले के गर्छु, यहाँनिर वाल उठाइदिन्छु।
वालै पर्दैन होइन, यो त पार्टिसन एरिया हो यो।
तपाईँले यहाँनिर बेसिन तेसिन राख्न सक्नुहुन्छ है।
अनि यो पार्किङ, यो खुल्ला स्पेस, स्पेस के तल छुट्टै।
बेसिन या त ऐना सैना राखेर आफ्नो मेकअप सेकअप लगाउन सक्नुहुन्छ।
कस्तो बाङ्गो देखेको है पिल्लर पनि।
ट्याक्कै यसलाई मैले मेटिदिएँ, यहाँनिर ढोका दिएँ 3 फिटको, ठिक छ नि।
हो के अझ यस्तो अझ यस्तो यस्तो गरेर हेऱ्यो भने
अब हेर्नुहोस्,
अनि सर फेरि जस्तो डोर यो साइडबाट यता क्लोज ओपनिङ होला, फेरि यो साइड डिस्टर्ब होला कि
तर यसमा चाहिँ दामी देखिने है फिगरहरू।
3 फिटको डोर हुन्छ, 1 फिट हल्का डिस्टर्ब होला, हल्का डिस्टर्ब होला।
सटरले त डिस्टर्ब होला, नत्र यहाँकोलाई अलि माथि ठिक छ।
अलि वाल बढाइदिनु नि तपाईँलाई कम गरेर ल बढाइदिनु होला है, तर खासै त्यति डिस्टर्ब हुँदैन। यहाँनिर तपाईँको लगभग 1.5 फिट डिस्टर्ब होला, ठिकै छ, त्यो पनि राम्रै कुरा हो। अब हेर्नु त, यो रुममा छिर्नको लागि कसरी छिर्ने, अब दिमाग लगाउनुहोस्
चेन्ज गरेर
त्यहाँनिर ढोका निकाल्ने।
एकछिन ल।
के
हेलो हजुर नमस्ते, भन्नुहोस्।
टेक्नोलोजी।
छ होस्टेल, तपाईँ कहाँ आइपुग्नुभयो? लगनखेल बस पार्कमा हो? लगन त्यहाँबाट बस पाउँछ कि लगनखेल बस पार्क आइहाल्नु, सामान लिएर नै आउनु होला है। मैले होस्टेलवालासँग कुरा गरेर राख्दैन।
कुन
ल बस पार्कनिर आएर फोन गर्नु
त्यही त मैले उतै हटाउनु पर्छ भनेर भने नि, त्यसरी त्यहाँ क्लिक गर त।
ल।
पहिले पहिले
त्यही अब ग्रुप नगर न, अब ग्रुप छुट्याउँदा
बिस्तारै बोल्न सक्छ, बिस्तारै।
ल ठिक छ।
हुँदैन, त्यही भएर मैले अघि नै भनेको थिएँ
अब तपाईँहरूले मलाई भन्नुहोस्, यहाँसम्म यहाँ त छिर्नको लागि गेट त यहाँ हाल्न सक्नुहुन्छ, यहाँ चाहिँ कसरी छिर्ने?
इरेज गर त, इरेज।
कि तपाईँ भान्साकोठा हुँदै जानुहुन्छ त?
2.6 घटाइदिनु।
होइन, त्यो भित्रबाट।
प्राइभेसी भएन होइन,
होइन, त्यस्तो नगर न।
2.6 घटाइदिनु।
तर खासै केही हुँदैन। तर यहाँनिर ढोका पनि राख्न सक्नुहुन्छ, किनकि ढोका त लागिहाल्छ नि त। तपाईँले के गर्नुहुन्छ ल भन्नुहोस्,
भित्रबाट
मैले भनेको छु नि तिमीलाई
30 ढोका
यहाँबाट जाने
भनेर।
होइन, त्यो कोठाबाट अर्को।
उता त अर्को रुम छ नि त फेरि।
हो? तपाईँले अर्को रुमबाट बनाउँदा नि भयो। जस्तै मानौ मैले यहाँनिर एउटा ढोका बनाएँ होइन, र ठ्याक्कै यहाँनिर ढोका बनाएर यसको यता यहाँनिर मैले वाल बनाएर राखिदिएँ, यो रुम पनि सेपरेट हुने भयो। यहाँ अर्को ढोका बनाइदिएँ यो रुम जानको लागि, र यहाँ अर्को ढोका बनाइदिएँ यो रुम आउनुको लागि।
कति
दुवै रुम छ, दुवै ढोका यसरी गर्न सक्नुहुन्छ। कतिजनाले के हुन्छ, होइन म यहीबाट बनाउँछु भने you can,
2 बजी, 2 बजी आज
किचनबाटै बनाउने हुन्छ।
किचनबाट राम्रो
एक्स्ट्रा
म यहीबाट बनाइदिन्छु, तपाईँहरूले किचनबाट छ भने किचनबाट बनाउनु होला है।
अब हिँड्नु।
यहाँबाट कसरी बनाउने, 3 फिट बनाउने, ठिक छ।
नभए लबी जस्तो बनाएर।
आज
यहाँ पनि मैले 3
यो वाल उठाउने
बिहान निस्किन पाइँदैन भन्नु।
फिट बनाएँ, मिनिमम 3 फिटको हुनु पऱ्यो है, भयो नि।
के हुन्छ
सानो भयो
सो मैले अफसेट गरेँ, कति राखेँ, 4 इन्चीको
घरको लागि
के हुन्छ भन्नु न।
होइन।
सो मैले यसलाई के गरेँ
9।
होइन, 3 फिट मिनिमम राख्नु पऱ्यो यस्तो रुमहरूमा छिर्नु, किनकि ढोका सोका सार राख्नु पऱ्यो नि त्यहाँ, त्यो बेड सेड हाल्नु पऱ्यो,
त्यही
यत्रो कमन भनेको
त्यसमा बेड हाल्नै गाह्रो हुन्छ।
हो।
यहाँ ढोका नराख्ने,
एडजस्ट गरेर
त्यसलाई पुरै ओपन छोड्यो।
ओपन छोडिदिने, अनि इजी हुन्छ तपाईँलाई।
सानो हुन्छ नि त यार।
अब यसले त यतिसम्म देखिँदैन हुन्छ होला नि।
दुईवटा ढोका खोल्ने भन्नु।
भयो नि,
एउटा त्यहाँ हुनु, एउटा त्यहाँ हुनु, तिनवटा ढोका
पिआर गर्ने।
त्यहाँ नलगाए पनि भयो भने त्यहाँ तिनवटा लगाउने।
यो पनि
त्यहाँदेखि
अनि त्यहाँ जाने ठाउँ नलगाए पनि भयो त, यता उता लगाए पनि भयो त, यता जाने मात्रै।
एक्सटेन्ड गरिदिने।
त्यो गरे पनि भयो।
त्यहाँ चाहिँ डाइनिङ हल आउनु, डाइनिङ हलमा चाहिँ प्रायः पाइहाल्यो।
तपाईँको माउस पुरै स्लो काम गर्दैछ। ल
बस्नु।
भयो नि, मैले यो एरिया के गरेँ, काटिदिएँ होइन। यो एरियामा मैले पनि यसलाई पनि काटिदिएँ, यो एरिया पनि मैले के गरेँ, काटिदिएँ। अब हेर्न सक्नुहुन्छ तपाईँहरूले दुइटैतिर ढोका निस्क्यो, एउटा वाल मात्र यसलाई मलाई यो यसरी बङ्गाल्नु पर्यो, हो कि होइन? अब तपाईँले अब हेर्न सक्नुहुन्छ तपाईँहरूले यसरी जानु, अलि रुम तर अलि यतातिर भयो है,
भयो।
कोठा सानो होला सर।
अब त्यहाँ किचन जाने ठाउँमा
कुरा अलि सानो भयो, तर केही छैन। यो एरियामा त यतिकै झ्वाल ढोका सोका हुन्छ, खासै सामान हुँदैन।
बेड लगाइदिने।
सामान राख्नु भनेको यो एरियाहरू हो।
कोठाभन्दा सानो भयो।
यहाँबाट जाने, यहाँबाट जाने, 3-3 फिटको ढोका खुल्यो होइन। यहाँबाट बनाउनुहुन्छ भने तपाईँको यो स्पेस बच्छ। एज
त्यही त सर, कति सानो भयो।
त्यो किचन डिस्टर्ब भयो।
किचन डिस्टर्ब होला। अब कति बेला यहाँनिर खाना बनाउँदैछन् होइन, अब खाना बनाउँदैछ, यहीँबाट
बरु डिस्टर्बै ठिक नि यार, होइन? एउटै पलङ लगाएर बन्द हुने भयो।
यहाँ बास्ना आयो।
जानु पऱ्यो,
कहाँ यार,
एक पलङ एक टेबल, टेबल पनि लागेन।
यहीँबाट जानु पऱ्यो, यहीँबाट जानु पऱ्यो।
साथी
यहाँनिर मासु भुटेर राखेछ, एउटा पिस खायो,
9 बाई 10 त होला नि, 10
9 बाई 7 हो सर,
टक्क रुममा छिर्दियो
बाई 10 होला नि
10 बाई 10।
होइन। त्यस्तो पनि हुन्छ नि त,
होइन होला नि।
9 25 पुगिसक्यो,
भाइ बहिनीले त त्यस्तै गर्छ नि त।
35 हुन्छ नि।
सर भेजिटेरियन भएपछि त मासु नै भुट्दैन।
34 हो।
ए तपाईँ पनिर खाएर भाग्नुहुन्छ त्यसो भए।
35, 9 बाई 9 बाई धेरै 9 बाई 9 बाई भने त्यो कति फुट छ?
ल
5 फुट 5 7।
ठिक छ।
अनि सर यो कोलमको स्पेसिङ कतिसम्म राख्नु मिनिमम?
जस्तै सर म 5 फिट मात्र भनेको थिएँ नि, 4 इन्च त बाहिरबाट पुगेको छ नि त वाल, त्योभन्दा भयो
मिनिमम त्यही 3 फिट 3 मिटरसम्म राख्न पाइयो होइन। तर मिनिमम तपाईँले चाहिँ यस्तो हुन्छ, अब हामीले भर्याङनिर
मिनिमम
5 फिट सरले भित्र गएर 4 इन्च, 5 फिट भित्र गएर
राख्नै पर्यो, हामीले 9 फिटसम्म 8 फिट पनि राख्छौँ क्या पिलर,
तिम्रो लागि मिलेको
त्यसको 5 फिट भित्र गएर चाहिँ त्यसलाई बाहिर 4 इन्चको वाल छ
मिनिमम भनेर हुँदैन होइन, किनकि त्योभन्दा पनि स्पेसिङ कमायो भने कम्बाइन्ड
9 इन्चको वाल।
भित्र कहाँ 9 इन्च हो त?
फुटिङतिर जाने हो, तर राख्छ नै राख्छौँ।
भित्र 4 इन्च
हात हटाउन।
म्याक्सिमम् बढ्नु भयो भने कि 4.5सम्म बढ्नु भयो।
बाहिर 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 9 इन्च।
4.5भन्दा धेरै म्याक्सिमम् जानु भएन।
झन् त त्यसरी त झन् सानो भयो।
जानु त्यसमा यदि जानुभयो भने एनालिसिस गर्नु।
हो र, कसैलाई बस्नु
ए इन्जिनियर
ल बुझ्नुभयो, रुम छुट्याउन आयो होइन।
होइन।
आयो सर।
अब बेड सेट पहिला यति गर्नुहोस्, अनि म तपाईँहरूलाई एउटा टेम्प्लेट पठाउँछु होइन। अब कसैले यहीँबाट राख्न मन छ भने यहीँबाट राख्दा नि भयो, तर म टेम्प्लेट पठाउँछु, त्यहाँनिर ठ्याक्कै 3 फिट 4 फिट भनेर डोरहरू विन्डो सबै छुट्याएको छ, राखिदिएको छु, त्यहाँबाट चाहिँ राख्दा नि भयो है। ल यति सघाउनु तपाईँहरू। ल।
अनि।